होटलका साउजीहरूसँग कस्तो खालको व्यवहार गर्नुभएको छ, यो जित्ती नराख्नुहोस् है।
हो,
उहाँहरूले बोलेको रेकर्डहरू छ।
म उठेँ।
तपाईँ जानुहोस्, जवाब दिन सक्नु भएन नि त।
होइन, तेजेन्द्रजी बसेर जवाफ दिनु यार। उहाँले जसरी पनि तिर्छु भन्नुभयो, तिर्नु
हामीले त यत्तिकै तपाईँलाई सोधे
यहाँ सुन्नु न,
पर्यो, उहाँले
होइन नि त बसेर कोही
म यहाँ के गर्दैछु अहिले
तिर्नुपर्छ, तिर्नुपर्छ।
मार्फतबाट चाहिँ यसरी उहाँले चाहिँ तिर्नु भएन।
तपाईँहरूलाई? म बिन्ती छु, मैले यहाँ के गर्दैछु र अनि मैले के चोरेर म यहाँबाट भाग्न लाग्यो र होटेलबाट?
तपाईँले सचिनलाई उठेको पैसामा एक्लै मोजमस्ती गर्नुभयो र फेरि खाएको ठाउँमा पनि तिर्नु भएको छैन भनेर धेरै ठाउँबाट कम्प्लेन आएको छ। यो विषयमा स्पष्ट पारिदिनु न।
कुन कुन ठाउँबाट रहेछ सर?
तपाईँ बसिरहेको एउटा ठाउँ, त्यसपछि त्यसका आसपासका होटलहरू।
हजुर, ए के कति रहेछ तपाईँले तिर्दिनुहोस् न। अब के भन्ने त अनि
अनि
तपाईँले
मैले चोरेर ढाँटेर, सुन्नुहोस्, होइन रेकर्ड होला होइन, सुन्नुहोस्, मेरो हो के
बस उहाँको बिल चुक्ता गर्ने दायित्व उहाँको
तर
ऋण
पर्सनल दायित्व हो।
गुनासो त आयो नि, गुनासो त
मैले चुक्ता गर्ने त मैले हो, तर
गुनासो त आयो नि
आयो नि।
मलाई गर्नु पर्यो कि तपाईँहरूलाई गुनासो गरेर तिर्ने हो र?
त, गुनासोलाई त पाइयो नि।
होइन,
तपाईँलाई क्यामेरा अगाडि र क्यामेरा पछाडिको चरित्र तपाईँको फरक छ, त्यसको मतलब होइन।
फरक होइन, त्यो फरक भन्ने कुरो हुन्न नि त। चिन्ता मलाई छ, उनीहरूले चिन्ता गर्दैनन् त। आफै जन्माउने आमाले त चिन्ता नगरेर यत्रो महिनासम्म 9-10 महिनासम्म छोडेको आमाले चिन्ता नगरेपछि अनि मैले चिन्ता नगर्ने भने त ऊ त बर्बाद भयो। उसले छोडेर गयो भन्दैमा मैले चिन्ता गर्न त छोड्न त भएन। उसको चिन्ता त म हो नि त, आमा भने नि बा भने मै त हो नि त। उसलाई त
भोलि सचिनले आमासँगै बस्छु भन्नुभयो भने तपाईँ
मैले उसलाई पास गरिदिन्छु, उसले बस्छु भने मैले दिन्छु के अनि छोराको अधिकार हो नि त।
पठाइदिन्छु भने पास गरिदिन्छु,
मैले उसलाई के ल पढाउँछु, ल मैले जस्तो गर्न पर्यो आमा भएर जस्तै सुन्नु न, होइन त्यस्तो नै पास भन्नाले
त्यो अलिक पास गरिदिन्छु भन्दाखेरि त यो बेचबिखन जस्तो भयो नि त। फेरि
पठाइदिन्छु भने हो।
मैले उसलाई चाहिँ जस्तै होइन तैँले के गर्छस् त छोरालाई, तैँले छोरालाई सोध्नुहुन्छ नि त, जस्तै मम्मीसित बस्ने कि बाबासित, उसले जे भन्छ उसको इच्छाको कुरो हुन्छ नि त।
टङ स्लिप भयो।
आमासित बस्छु भने आमासितै छोडिदिनु पर्यो होइन।
सम्हाल्छु भन्ने लाग्यो।
एकदम मेरो पुरानै व्यवसाय त यहीँ बसे पनि त्यही पुरानै हुन्छ। म होइन एउटा चाहिँ परिवार पनि हो, मैले चाहिँ सिलाई गरेर बस्न लागेको चाहिँ सचिनको यो सरिता परियारलाई बिहा गरेदेखि सँगसँगै 11 वर्ष बसेको हाम्रो घर परिवार होइन सँगै छ।
मोबाइल
अनि त्यो मैले बिहा नगर्दैबाट मैले सिलाइ काम गर्न लागेको 16-17 वर्ष भयो। मैले सिलाइ कामहरू गर्छु होइन, त्यही काम मैले तिनै सामानहरू ल्याएर गुल्मीका सामानहरू ल्याएर म यहीँ काठमाडौँमा बस्ने योजना गरिरहेको छु।
हेलो
अब मलाई चाहिँ त्यो योजना गराउने भनेको मलाई कृष्ण कडेल दाजुले चाहिँ नि मलाई त्यो योजनामा चाहिँ पुऱ्याउँछु, मैले चिन्ता नगर्नुहोस् तपाईँ नआत्तिनुहोस् भनिराख्नु भएको छ होइन। त्यस कारणले गर्दा म यतै बस्ने योजना नै गर्दैछु। अब सचिनलाई यहाँ पढाउने, सचिनलाई गाइडिङ गर्ने मान्छे कोही पनि हुँदैन होइन। फेरि मैले पनि छोडिदिने, मम्मीले पनि छोडिदिने, बाबुलाई एक्लै होस्टेलमा मात्रै राख्यो भने यत्रै सानो दिमाग, मसिम बस्दा अर्कै दिमागको थियो, अहिले एक ओरो दिमाग जस्तो कि आफ्नै पारामा के भनेको नमान्ने जस्तो त्यस्तो हुँदो रहेछ।
तपाईँ भित्र आउनु न, भण्डार भित्र।
माया पनि दिइराख्न पर्दो रहेछ छोरछोरीलाई भन्ने कुरो हामीलाई हुन्छ नि त।
कान्छी श्रीमतीले चाहिँ तपाईँसँग धेरै गुनासो पनि गर्नुभएको थियो त, टाइममा नआउने, कता कता हराउने, अबेला आउने।
हजुर, यस्तो हुन्छ कहिलेकाहीँ अब बोलाएको ठाउँमा गइन्छ नि त, अब आउनुहोस् न सर भनेर। जस्तै अब हिजो बेलुकी पुण्य दाईसित खाना खान हामीलाई सँगै बोलाउनु भयो, निम्ता गर्नुहुन्छ खानाको लागि, सँगै जाँदाखेरि पनि पुण्य दाई पनि उही 11 बजे घर जानुभयो होला, म पनि त्यही टाइममा जान पर्ने हुन्छ। अब त्यस्तो टाइममा त अब त्यो टाइम त कसरी भन्न सकिन्छ, कहिलेकाहीँ काम विशेषले गर्दा नि ढिलो हुन्छ होइन, त्यस्तो त भन्न मिलेन नि त घर परिवारको।
तपाईँले सचिनलाई उठेको पैसामा एक्लै मोजमस्ती गर्नुभयो र फेरि खाएको ठाउँमा पनि तिर्नु भएको छैन भनेर धेरै ठाउँबाट कम्प्लेन आएको छ। यो विषयमा स्पष्ट पारिदिनु न।
कुन कुन ठाउँबाट रहेछ सर?
तपाईँ बसिरहेको एउटा ठाउँ, त्यसपछि त्यसका आसपासका होटलहरू।
हजुर, ए के कति रहेछ तपाईँले तिर्दिनुहोस् न। अब के भन्ने त अनि
अनि तपाईँले त्यसै त भन्न नमिल्ला नि त, होटलवालाले मेरो पैसै तिर्दैन पटक पटक भन्दा पनि पैसा आएन भनिसकेपछि त
होइन, मलाई भन्नु पऱ्यो नि त होटेलवालाले त, तपाईँलाई भन्ने हो र, तपाईँलाई भन्ने हो र, होटेलवालाले त मलाई भन्ने हो नि
तपाईँलाई त पटक पटक भनिराखेको छ त होटलले, सुन्नु भएन र तपाईँले?
होइन। मैले एकदम सुनेको छु, हाम्रो कुरा भइरहेको छ। अब त्यही घरमा बस्ने मान्छेले पनि ढाँट्छ र कहीँ
किन झुटो आरोप हो त होटलको यो?
त्यस्तो झुटो आरोप भयो नि त यहाँ त सिधै। यो त मानव अधिकारको हनन जस्तो भइसक्यो त, अनि अति हुन लाग्यो इन्टरभ्यू नि। के हो पुण्य दाइ यार, म नबस्ने, म यो विषयमा म छैन है, तपाईँहरूले यिनी सोध्न मिल्दैन कि।
होइन, यस्तो हो, यस्तो
तपाईँले
मैले चोरेर ढाँटेर, सुन्नुहोस्, होइन रेकर्ड होला होइन, सुन्नुहोस्, मेरो हो के
बस उहाँको बिल चुक्ता गर्ने दायित्व उहाँको
तर
ऋण
पर्सनल दायित्व हो।
गुनासो त आयो नि, गुनासो त
मैले चुक्ता गर्ने त मैले हो, तर
गुनासो त आयो नि
आयो नि।
मलाई गर्नु पर्यो कि तपाईँहरूलाई गुनासो गरेर तिर्ने हो र?
त, गुनासोलाई त पाइयो नि।
तपाईँलाई पटक पटक गुनासो गर्दाखेरि तपाईँले ध्यान नदिइसकेपछि तपाईँलाई एक दुई दिनको भाका दिँदा दिँदै पनि तपाईँले के भन्छन् वास्ता व्यवस्था गरिसकेपछि मिडिया सामु के भन्छन् फलानुले खाएको पैसा तिरेन, यो विषयमा पनि कुरा राखिदिनुहोस् भनिसकेपछि हामीले यो कुरा राखिरहेछौँ तपाईँ सामु भनेपछि तपाईँले यसको बारेमा जवाब दिनुपर्छ कि पर्दैन?
ल ए हो, मैले त तिर्ने, मैले नतिर्ने भनेर बस्न सुहाउँछ र यत्रो यार, यत्रो सचिन परियारको बाउले खाएर हिँड्यो भन्न मिल्छ र?
त्यस्तो पनि सुहाउँछ?
तपाईँले तिर्नै पर्छ, तिर्नुहुन्न उहाँले।
मैले त तिर्नै पर्ने हो नि त, मैले खाएर हिँड्छु त, म चोर हो त, त्यसरी त म त सिधै भ्रष्टाचारी भइगयो त।
बरु कुन कुन होटलमा हो?
अनि त्यस्तो पनि हुन्छ?
होइन, सुन्नु न
त्यसरी त मिल्दैन नि त,
सर, तपाईँ
होइन, त्यो प्रमाणसहित भन्नुहोस् है, कुन होटलमा हो, के हो,
होइन र?
सर उहाँ हामीले प्रमाणसहित देखाउनु पर्यो नि भन्छौँ, हामीसँग कल डिटेल रेकर्डहरू पनि छ।
आधार र प्रमाणसहित भन्नुहोस्।
हो
तपाईँले के कस्ता व्यवहारहरू देखाउनु भएको छ होटलका साउजीहरूसँग, कस्तो खालको व्यवहार गर्नुभएको छ, यो जित्ती नभएको है, उहाँहरूले बोलेको रेकर्डहरू छ।
हो, म उठेँ है।
तपाईँ जानु जवाब दिन सक्नु भएन नि त।
होइन होइन, तेजेन्द्रजी बसेर जवाब दिनु यार,
म आफ्नो पर्सनली कुरा मात्रै गर्छु, खालि यार त्यस्तो बिगार्ने बाहेक कुरै
बसेर जवाब दिनु न।
बस्नु।
गर्नुहुन्न तपाईँहरू।
तपाईँले जवाब दिएपछि पुष्टि हुन्छ के।
जवाब दिनु न किन? म यसको कुनै जवाब छैन
यता आउनु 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 आउनु।
आउनु न, आउनु आउनु सर, के छ त्यो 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 आउनु न, आउनु सर,
यार। दुनियाँ दिवाना गर्ने हामी उहीँ होटेलमा जाउँ नि त ल सबैजना। कुन होटेलले
होइन होइन,
आउनु न, आउनु बिस्तारै।
ल एकछिन है सर, ल त्यस्तो हुन्न नि त यार, कुनै नचाहिने भएका
होइन होइन, म पैसा तिर्छु भन्ने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको।
अनि जबरजस्ती गरे जस्तो गर्ने यार।
होइन, हजुरले भन्नु न मिडियाको सामु म पैसा तिर्छु भनेर,
ए सर तपाईँ नराम्रो हुनुहुन्छ अरे, यता आउनुहोस् यार।
पैसा तिर्छु त भन्नु पर्यो नि त। त्यसो भए
शीतलजी तपाईँ तपाईँ तुरुन्तै तपाईँ होटेलमा आउनुहोस् त, तपाईँ होटेलमा आउनुहोस् त।
म मेरो नाम अमृत मानवली हो। ए साथी, क्यामेरा नखिचौँ त।
कुन होटेलमा मैले ल ल होटेलमा आउनुहोस्।
ए नखिचौँ भने नखिचौँ न यार। सबैबाट आएको प्रश्न हो नि।
गुनासो भन्ने कुरो आयो क्या दाइ।
यस्तो हो नि त, लामो समय बसियो होइन, लामो समय बसिसकेपछि त हामीले त पेमेन्ट त गर्नुपर्छ नि त यार। त्यस्तो पेमेन्टै नगरिकन हिँड्यो भने त म त सिधै डाका चोर भयो के, चोरी मुद्दा हालिदिन्छन् के भने मलाई, के म मान्छे होइन?
तपाईँले त्यही नदिएर नै त होला नि तपाईँ गुनासो आ भन्ने कुरो त भयो नि त।
त्यस्तो होइन, त्यस्तो यस्तो हो कि लामो समय बसिएको छ होइन, त्यो बोल्न नचाहने भनेर म यत्रो अगाडि आएर बोलिरहेको छु त।
तपाईँ तर बोल्न चाहनु भएन।
अनि बोल्न नचाहने त होइन नि त।
होइन, यता सुन्नु न, यता सुन्नु न, गुनासो आएपछि तपाईँलाई
तपाईँहरूले यो प्रश्न गर्न मिल्दैन।
तपाईँ जुरुक्क उठ्नुभयो,
सोध्न पाउने कि नपाउने भन्नु न, त्यति भन्नु न।
उहाँले जसरी पनि तिर्छु भन्नुभयो, तिर्नु
हामीले त यत्तिकै तपाईँलाई सोधे
यहाँ सुन्नु न,
पर्यो, उहाँले तिर्नु पर्छ,
होइन नि त प्रश्न।
म यहाँ के गर्दैछु अहिले?
कोही मार्फतबाट चाहिँ यसरी
तिर्नुपर्छ।
तपाईँहरूलाई म बिन्ती छु, मैले यहाँ के गर्दैछु र अनि मैले के चोरेर म यहाँबाट भाग्न लाग्यो र होटेलबाट?
उहाँले चाहिँ तिर्नु भएन।
तपाईँले म तिर्छु भनेर
गुनासो
मैले तिर्छु
जानुभयो,
आइसकेपछि त तपाईँलाई हामीले
भनिरहेको छु त,
तर जुरुक्क उठेर हिँड्न त भएन नि त सर।
प्रश्न त सोध्न पाइयो नि।
रिसाउनु भएन नि त है।
तपाईँ रिसाएर
होइन के तपाईँहरूले प्रश्न गर्नुहुन्छ कतिखेर कोर्ट लागेको कुरा गर्नु।
एउटा पब्लिक फिगर बराबरको मान्छे हो है,
यस्तो तेजेन्द्रजीले तिर्छु भनेर प्रतिबद्धता गर्नुभएको छ, तिर्नु नि,
ल हेर्नु न, म गर्दैछु त, तिर्छु हो।
तर जुरुक्क उठेर हिँड्नु भयो नि त उहाँ, अनि उठ्नु त
उठ्नु चाहिँ हुँदैन,
मलाई यस्तो भएको छ के सर, तपाईँहरूले थाहा पाउनु भएको छ, हिजो मेरो घर
हुँदैन नि त।
उठ्नु हुँदैन।
परिवारको कुरा गर्दाखेरि जीवन पाण्डेले चाहिँ नि राति राति भागेर जानुभयो उहाँहरू 11 बजे राति।
को को?
मलाई त्यो जीवन पाण्डे अनि चाहिँ भोजराज सरहरू होइन, उहाँहरू मलाई सँगै ल्याएर गुल्मीबाट ल्याएर यहाँ आएका मान्छेहरू मसँगै सँगै जाने बस्ने खाने दुनियाँभर गर्ने होइन। अनि त्यहाँबाट मलाई उल्टै मलाई चाहिँ नि यसलाई त मार्ने सिद्धाउने भने जस्तो गरेर उहाँहरूले चाहनु भयो भने त मलाई त मार्न नि त सक्नुहुने रहेछ नि त। राति मेरो चाहिँ इन्टरभ्यू नराम्रो नराम्रो ल्याउने अनि हालिदिने, त्यहाँबाट फेरि भागेर जाने मान्छे, फोन स्विच अफ गरिदिने होइन।
तपाईँले बोलेकै कुरा त छ नि इन्टरभ्यूमा, होइन र?
तपाईँले बोलेकै कुरालाई त देखाउनु भएको
यस्तो हो कि
तपाईँको बोलेकै कुरा त छ नि त्यहाँ, नबोलेको
छ त्यहाँ।
उहाँहरूले चाहिँ नि क्यामेरा रेकर्ड छैन दाइ होइन, तपाईँहरूको कुरा के हो मेट्नुहोस् र बल्ल रेकर्ड गरौँला भनेको थिएँ, हाम्रो कुरा चलिरहेको थियो।
छैन नि त सर। ए क्यामेरा रेकर्ड छैन
तिनीहरूले त ढाँटे नि त हामीलाई,
मतलब क्यामेरा अगाडि
भनेर झगडा गर्नु लाग्यो तपाईँलाई?
सधैँभरि तिनीहरूले राम्रा कुरा उठाइदिने अनि होला भनेर विश्वासमा बोलिहाल्यो, हाम्रो कुरा भइरहेको बेला होइन।
देखाउने सर, तेजेन्द्र सर, क्यामेरा अगाडि र क्यामेरा पछाडिको चरित्र तपाईँको फरक छ, त्यसको मतलब होइन।
पुरा फरक रहेछ नि त।
फरक होइन, त्यो फरक भन्ने कुरो हुन्न नि त। तर त्यो बुढीलाई उस्काइदिने अनि त्यहाँबाट बुढीलाई उस्काइदिएपछि त अनि बुढीले त मलाई आइमाई मान्छे हो बर, अब उसले त त्यसै झड्किहाल्छन् नि एक कुरो होइन।
एक प्रकारले तपाईँ आफै भन्नु, हामी तपाईँलाई विवादित बनाउन खोज्या पनि होइन, हामी मिडियाकर्मी हो, हामीमा गुनासो आइसकेपछि यो कुराको के हो त भनेर जवाफ मात्रै मागेको हो तपाईँबाट है।
हो
अनि तपाईँलाई कहाँबाट गुनासो आयो भन्नुहोस्
तपाईँ जुरुक्क उठेर
होइन होइन,
पहिलो कुरो तपाईँलाई।
हिँड्दाखेरि, तपाईँ जुरुक्क उठेर
छोडिदिनु दाइ होइन, म गर्छु सब।
हिँड्दाखेरि त्यसले अन्य अर्थ लाउँछ क्या कतै।
ल अन्य अर्थ लाभ भने के लाग्छ ल भन्नुहोस् त।
सेन्टरमा मलाई यताको खिच्नु पछाडिबाट।
ओहो, तपाईँसँग त भेटघाट पो हुनुपर्ने छ त।